कपाल कल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू दुईजना उठ्नु भएको छ, दुवैजनाले बोल्नुपर्ने कि एकजना? मान्य सदस्य हितराज पाण्डे, के हो संक्षिप्तमा राख्नुहोस् एकदम।
सम्माननीय सभामुखज्यू, यो सदनमा विभिन्न विषयवस्तुहरू उठ्छन्। ती उठेका विषयवस्तुहरूमा हामीले सरकारसँग जवाफ माग्छौँ। यो जवाफ सरकारले दिने हो। यहाँ यो संसदमा हामीले मान्यहरूसँग चाहिँ मागेका छैनौँ। यो बारेमा बारम्बार हामीले कुरा उठाइरहेका छौँ। सदनमा हामी सांसदहरूले भएका जो प्रश्नहरू छन् त्यो सरकारले जवाफ दिनुपर्छ, सरकारका तर्फबाट जवाफ दिनुपर्छ, माननीय मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ। तर यहाँ ती जवाफहरू सांसदहरूबाट आइरहेका छन्। यो हाम्रो संसदलाई हेपिएको विषयवस्तु हो। हिजो पनि त्यो भयो, कार्यसूची आयो, कार्यसूचीमा यहाँ माननीय मन्त्रीज्यू पनि देखिनुभयो, तर फेरि कार्यसूची हटाइयो। यो बारम्बार संसदलाई यसरी हेपिरहेको छ। यसकारण म फेरि पनि भन्न चाहन्छु, संसदमा प्रश्नहरू उठेका छन्, तिनका जवाब सरकारबाट हुनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूबाट हुनुपर्छ। यसरी नै सदनलाई अगाडि बढाउनुपर्छ। म यो विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मैले यसभन्दा अगाडि पनि मान्य सदस्यहरूले उत्तरदायीपूर्ण ढङ्गबाट अभिव्यक्ति दिनुपर्छ, दिनुहुन्छ भन्ने विश्वास राखेको कुराप्रति म ध्यान आकृष्ट गराउन चाहन्छु। अहिले मान्य सदस्यहरूले तलबाट उठाउनुभएका कुराहरूप्रति पनि मेरो ध्यान आकृष्ट भएको छ। त्यसैले अब म विषयलाई अगाडि लान चाहन्छु। मान्य सदस्यहरू, ध्यान आकर्षण भएको छ। ल मान्य सदस्यहरू आसन गर्नुहोस् र अब कार्यक्रम अगाडि जान्छ। ध्यान आकर्षण भएको कुरा म फेरि राख्न चाहन्छु। मान्य सदस्यहरू आसन गर्नुहोस्, म अब विषयलाई अगाडि लान चाहन्छु।